साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी विराटनगर सुनसरी जिल्लाको यो खनारको पार्किङमा छौँ। अस्ति नै पनि हामी यहीँनिर थियौँ, पानी परेर नदी नाला तालहरू भइसकेको छ। र अब आज चाहिँ कति गते? 20 गते।
आज 20।
आज 20, भोलि 21 गते त महिलाहरूको स्पेसल दिन तिज भइहाल्यो। सो अब हेरौँ आज पनि लोड हुने नहुने कुरा के छ होइन। चाडपर्वको माहौलले गर्दाखेरि अलि मर्का पर्छ कि भन्ने चाहिँ छ, तर पनि अब फोन आयो भने गइन्छ, नत्र भने यतै बस्नुपर्ने हुन्छ। सो आज हामीलाई हतार पनि छैन। अब अहिले चाहिँ फ्रेस यहाँनिर बङ्गुरको मासु पाएको छ, अलिकति लिएर आएका छौँ। अनि प्लस धेरै मासु चाहिँ हामी खाँदैन, तर थोरै थोरै खाइन्छ कहिले यसो। भरे बेलुकामा चाहिँ प्रायः जसो हामीले भेज पनि खाना खाइरहेका हुन्छौँ, तर अब सादा खाना खायोभरि उ गराउँदा अब तपाईँहरूलाई पनि हेर्न नमजा आउने रहेछ, मासु भात खाएको चाहिँ हेर्न पनि रमाइलो लाग्ने रहेछ होइन। सो त्यही भएर पनि हामीले अब त्यस्तो टाइमको मात्रै भ्लग खिचिरहेका हुन्छौँ। अनि सागसब्जी फलफुलहरू सबै हामी पनि खान्छौँ है। यो भिडियोमा चाहिँ मासु मासु देखाएर यिनीहरू त यो मात्रै खाने रहेछन् भन्ने खालको चाहिँ बुझ्नु होला, त्यसो होइन। मासु पनि धेरै खाँदैन, एक पाउ भयो नि दुईजनालाई इनफै हुन्छ। हामीलाई त धेरै खाँदैन, तर खाइराख्ने बानी चाहिँ छ।
ठिक हुन्छ है त।
अहिले चाहिँ अब खाना आजको स्पेसल बनाउनुपर्छ चट्ट।
साथीहरू, यदि तपाईँहरू क्रिकेट र फुटबलको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा खुसीको खबर छ। क्रिकेट एपमा फ्रीमा विश्वभरका कुनै पनि लाइभ गेमहरू जस्तै प्रिमियर लिग, क्रिकेट लिगहरू लाइभ हेर्न सक्नुहुन्छ। साथसाथै अनुमान लगाएर पैसा पनि जित्न सक्नुहुन्छ। क्रिकेटमा अनुमान लगाउनको लागि तपाईँले सुरुमा 222 रुपैयाँ फ्रीमा बोनस पनि पाउन सक्नुहुन्छ। अनलाइन गेमहरू जस्तै लाइटिङ रुलेट, तीन पत्ती जस्ता सयौं गेमहरू खेल्न पाउनुहुन्छ। लिङ्क मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। अहिले नै गएर रजिस्टर गर्नुभयो भने तपाईँहरूले चाहिँ सुरुमा 4500 सम्मको बोनस पनि पाउन सक्नुहुन्छ र त्यसका लागि तपाईँले युज गर्नुपर्ने हुन्छ मेरो यो प्रोमो कोड। र विशेष अहिले त झन् क्रिकेट सेप्टेम्बर उपहार धमाका अफर चलिरहेको छ, जसमा तपाईँहरूले त्यहाँ दिएका मिसनहरूलाई पुरा गर्नुभयो भने विभिन्न किसिमका महँगा महँगा उपहारहरू जित्न सक्नुहुन्छ र क्यास प्राइज पनि जित्न सक्नुहुन्छ। र साथीहरू, यस्तो मौका फेरि फेरि पाउँदैन है।
आलु र दाल, आलु र दाल अब हेरौँ न कस्तो हुन्छ।
ठिक छ पानी।
आलु र दाललाई सिटी लाउने, चट्ट बाक्लो ग्रेभी, अनि त्यस पछाडि चाहिँ बोडी र पोर्क बङ्गुरको मासु चट्ट फ्राई गर्ने, त्यसपछि अनि भात मस्त खाने बस्ने, काम भए जाने नभए सुत्नुपर्छ। अन्त हिजोको भ्लगमा चाहिँ हामी प्रिदेव जोशी भाइसँग भेटेका थियौँ। सबैजनाले भिडियो हेरेर मन पराइदिनु भएको लागि धन्यवाद। तिमीलाई चाहिँ रमाइलो भयो जे होस्,
किन
बाइक कुदायो, कारा चढ्यो,
ए
जे होस् रमाइलो भयो प्रिदेव भाइसँग। अब फेरि त्यो बाटो रुट पर्दाखेरि हामी फेरि भेट्ने कुरो भएको छ, भेट्नुपर्छ होइन त, रैला हान्नुपर्छ अझै खतरा।
भेट्नुपर्छ नि त।
यही फोटो अब यो किरण भाइको आइफोनमा यस्तो राम्रो देखिन्छ, अनि मैले बनाएको थम्बनेल चाहिँ कस्तो नराम्रो देखेको यार आफूलाई यार। यो क्वालिटी क्या मेरो फेरि राम्रो देख्थ्यो पहिला, तर यो डिस्प्ले गएदेखि चाहिँ यही हो नि त, दुइटै एउटै हो नि त। मेरो नि फुल ब्राइटनेस गरेर हेर्छु होइन, यही थम्बनेल चाहिँ यहाँ कस्तो मिठो देखेको छ, अनि मेरोमा त हेर त आमा अँध्यारो न अँध्यारो, कालो न कालो। यो डिस्प्ले गएर हो क्या, मेरो फोन पनि धेरै महँगो राम्रै फोन थियो, फुटेर डिस्प्ले गयो। ओरिजिनल डिस्प्ले 27,000 भनौँ, 27,000को त के हाल्नु भनेर नहालेर बसेको हो नि त।
27,000।
तर आइफोन भनेर चाहिँ आइफोन हो, तर आइफोनभन्दा स्यामसङको चाहिँ लिने रहर छ मलाई अब।
यस्तो
ल है, यो भिडियो नहेरेको भए हेरौँ है युट्युबमा गएर श्रीदेव जोशीसँगको कोल्याब। साथीहरू हाम्रो चाहिँ दाल पाकिसकेको छ, भरे बेलुकासम्मलाई बनायो है।
खाजा भन्ने गरी
दाल पाकिसकेको छ, यहाँनिर हामीले भात बसालेको छौँ, देख्न सक्नुहुन्छ है। मर मसला सबै हुँदैछ, चट्ट दाल मासु थोरै 2 पिस मिठो खाना। अनि यो हरियो सागसब्जी यहाँ छ है, यो छ, अनि उता पोर्क पनि छ। ल है साथीहरू, आज किरण भाइले दाइ मैले पनि तपाईँ जस्तै मिठो बनाउँछु भन्दैछ, हेरौँ के गर्दैछ। दाल त राम्रै भएको छ, भात पनि राम्रै भएको छ, अब मासुको बारी आएको छ। सो हेरौँ किरण भाइको कला। किरण भाइले भिडियो खिच्न नि सिक्ने भयो, भिडियो एडिट गर्न नि सिक्ने भयो, अब युट्युबमा भ्लग गराउन नि सिक्ने भयो, खाना त झन् स्पेसल कुकै हुने भयो, गाडी नि 2-4 महिनामै के भन्छ सर कुदाइहाल्छ क्या।
कला।
तपाईँहरूलाई थाहै छैन कति छिटो काम अगाडि बढिसकेको छ तीव्र रूपमा भन्ने कुरो, हरेक कुरा होइन त कान्छा।
गर्ने दाइ।
अहिले गाडी त अगाडि पछाडि गुटुङ टुङ गरिदिन्छ नि।
बोलाउनु पर्छ।
लु लु, मासुलाई चट्ट थोरै फ्राई गर्ने, त्यसपछि साग भएको भए चाहिँ बेस्ट हुन्थ्यो है।
त्यो साग हेरेको दाइ रहेन रहेछ क्या।
ए होइन, होस् ठिक छ। पानी त हामीले जारकै ल्यायौँ के अरे।
अँ, जारकै हो।
ल है साथीहरू, आजको चाहिँ यो तिज स्पेसल बसाइले गर्दाखेरि हाम्रो लोड भएन, सो हामी पनि यहाँ दर खाँदैछौँ आज।
हामी पनि यहाँ दर।
ल है, ग्यास चाहिँ अलिक सानो गरिदिनु एकछिन ल। मासु त राम्रै छ जस्तो छ त भाइ, दुई दुई पिस दुई दुई भाइलाई ट्याक्क है।
अँ, राम्रै छ त। अँ, अस्तिको भन्दा यो राम्रो।
हिजो बेलुका चाहिँ बिल्कुल सादा खाना खाइयो साथीहरू, दाल भात तरकारी मात्रै। सो अहिलेलाई अब दिउँसोको समयमा चाहिँ यतिको मासु त खानै पर्यो कि कसो।
पर्यो नि त।
मासु चाहिँ राम्रै दिएको रहेछ, चट्ट सानो सानो पिस पनि चिटिक्कको छ होइन त।
प्याज हाल्ने।
अँ हालौँ, धेरै समयमै के गर्नु है नि त। थोरै मैले ग्यास बढाएँ है सर।
अँ, हुन्छ त।
अब खानासाना खाउँला, पछि दिउँसो फेरि नुहाइधुवाइ गर्ने, छपक्क बस्ने हुन्छ जस्तो छ। गाडी त धोइ पखाली गरिहाल्यो, बाहिरबाट भित्रबाट सफाइ गरेको छ नि, देख्न सक्नुहुन्छ साथीहरू। तर धेरै हुन्छ कि भाइ, कति हाल्ने हो यार?
सबै केलाई त चाहिन्छ।
ए ल त हालिदिउँ, धेरै भयो, अहिले पछि नास्तासम्म खानुपर्छ। दाल पनि छ, भात पनि त्यही अनुसार पकाएको छ।
अँ दाइ।
ओहो, एकलट टक्क ढाकिदिउँ, यस्तो मजाले पाएको। टमाटरहरू काटेर मसलाहरू हालेर ढाकौँ। अँ त चट्ट मसलाहरू नुन पनि यसैमाथि राखेर चट्ट ढाकिदिउँ एकछिन, सरर मिठो पाएको। दुईजनालाई यत्रो खाना छ त यार। होइन,
दुईजनालाई नै हो नि त।
मासु त एक पाउ त हो नि,
बोडी नै एक पाउ, मासु नै एक पाउ।
बोडी सबै हालिदिएको हो?
अँ।
ए त्यही भएर नुन मसला पनि हाल, अनि त्यसपछि बन्द गरौँ। लु यहाँ छ बेसार नै हाल्नु बाँकी छ, धुलो खुर्सानी पनि राख्नु थोरै। हिजोको मासु कम्ती पिरो भएको थिएन आम्मा, तर मिठो भएको थियो। अब आधी आधी मात्रै, धेरै हुन्छ होला त्यो। अँ त्यो आधी हाल, लु बस हुन्छ। मसला बेसार हो खुर्सानी, होस् होस् होस्, पिरो हुन्छ अहिले फेरि।
यो
रङ उस्तै छ क्या दुइटैको है।
यो मिट मसला अलिक गाढा छ।
लु बस मस्त ढाकिदियो। अब एकदम सानो ग्यास बनाएर बेसार लु मजाले पाक्न दिउँ अब।
बेसार बाँकी छ।
अनि एकचोटि हल्का चलायो अनि ढाकिदिउँ।
अँ, चलाएर छोप्ने हो।
ओहो साथीहरू, तिजको माहौल के छ तपाईँहरूकोतिर? यो के भन्छ, पहिले पहिले मात्रै रहेछ क्या रमाइलो लाग्ने, आजभोलि त चाडपर्व केहीसँग पनि खासै त्यस्तो मतलब नलाग्ने रहेछ। उमेर बढ्दै गएसँगै यस्तो खालको परिवर्तन चाहिँ सबैमा हुँदो रहेछ, सायद तपाईँहरूमा पनि हुन्छ होइन र? अहिले त काम पैसा होइन र, अब एक महिना काम भएन भने कति पछाडि हट्छ, हरेक कारोबार हुन्छ सबैतिर, भ्याइ नभ्याइ हुन्छ नि त। सो चाडपर्व यहाँ त्यहीँ भन्ने नै मतलब नै लाग्नु छोड्यो क्या अहिले चाहिँ। केही मतलब रमाइलो पनि लाउँदैन क्या। पहिला आम्मामा तिजको बेलामा राति राति गाउँ डुल्न हो, काँक्रा चोरेर खान है, अनि त्यो नाच हेर्न जान कम्ती मजा लाग्थेन, कम्ती रमाइलो लाग्थेन। ती अहिले त त्यस्तो रमाइलो पनि लाग्दैन कि, घर भएछ भने पनि कतै जानु मन लाग्दैन, त्यस्तो छ अवस्था। यो चाहिँ सबै उमेरले नै फरक पार्दो रहेछ क्या। लौ त नि साथीहरू, खाना पाक्न पाक्न थाल्यो, एकचोटि हेरौँ त। कागती पनि राख्ने हो, अघि राखेँ लास्टमा हाल्ने, आधी काटेर
काटेर खाने कि यहीँ हालिदिनु?
अलिकति राखिदिउँ न यसैमा।
हुन्छ।
खोइ हेरौँ त अब यो। ओ बवाल भयो यार, पाक्यो होला अब, तान्नुपर्छ नुन टेस्ट गरेर भाइ।
खाने हो, टेस्ट गर्नु तातो छ।
ओ my God, ठिक्क छ।
ठिक छ। के मारिदिउँ?
बवाल छ। कागती थोरै माथिबाट छम्किदिउँ होइन त। ल यस्तो पाक्यो। ल ल, आज किरण भाइले बवाल खाना पकाएछन्,
हजुर,
स्पेसल कुक भइसक्यो। कसैको होटलमा चाहिएको भए सम्झिनु है।
आफै खोल्छु नि दाइ।
जाने हो, कसैले बोलायो ल है कुकमा भनेर जान्छौ?
ए, कुकमा जाने भए म यहाँ छोडी आउँथेँ।
यसमा दाल राखौँ। खाना चाहिँ बवाल भएको छ आज। मासु हेर्नु न, मासु कस्तो मजाको भएको होइन। यहाँनिर छ है हाम्रो खाना चाहिँ। हावा चाहिँ मजाको चल्यो क्या अहिले है, मजा आएर।
हजुर, अँ।
बस वाह, अब मासु नै राखौँ। तातो छ, लुगाले समाउ न। ठिक्क ठिक्क हालौँ। लु दामी मासु चाहिँ हाल त एउटा। लु हुन्छ हुन्छ बोल।
हुन्छ। यसो हालिदिउँ।
कसलाई? ए ल भयो, मलाई नि एउटा यस्तो मासुवाला हाल त।
हालिदिउँ, यो हालिदिउँ।
ल राख भयो, अब पुग्छ यति भयो। लु है साथीहरू, अब चाहिँ सुरु गरौँ। दाल हाल्छौँ, पुग्छ होला हुन त।
अँ।
अब मोसेर खाँदै गरौँ। आहा, आज चाहिँ साह्रै मजाको मौसम पनि हेर्नुहोस्, बाहिर देख्न सक्नुहुन्छ शीतल
त्यो कमेन्टमा एकजनाले चटनी नै बनाउनु पऱ्यो भन्दै अँ।
हो। कागती राख तिमीले खानु भयो, मलाई चाहिँ पर्दैन। साथीहरू यो बोसो ट्राई गरौँ।
अब ट्राई गर्नुपर्छ।
बबाल बबाल। अब हाम्रो गाडी लोड नहुने कुरो भइसक्यो, आज पालो नआउने रे। सो अब खाएर नुहाइधुवाइ गरेर सुत्नुपर्छ अहिले पछिसम्म मजाले। अब यसमा राख्नुपर्छ क्या। लाजवाब बनायो कान्छा खाना आज चाहिँ है।
ल ट्राई गरिहाल्नु।
खाइहेरौँ दालहरू के छ।
गम कि गम।
हो यसरी बसेर खाँदा त अब सजिलो भयो नि त,
अँ।
मिठो ताजा सस्तोमा सस्तो। अस्ति पोखरामा कस्तो भयो अरे,
खोइ दाइ, टेस्टै थाहा पाइएन त्यो।
के खाएको के खाएको क्या, न दालमा कुनै स्वाद छ, भात त्यस्तै। ओहो
त्यो त्यहीँ स्टाफहरूलाई खाने मात्र होला क्या, बाहिरको मान्छे आउँदैन नि त त्यहाँ।
बवाल भएको छ यार भाइ, दामी छ।
बवाल भयो।
आज चाहिँ धेरै जान्छ जस्तो छ खाना।
छ त खाना बनाइरहेछौँ त।
विराटनगर घुम्न जाने हो र
कहाँ घुम्न विराटनगरमा?
के छ होइन, यहाँ नाच्दैन तिजको कार्यक्रमहरू?
खोइ दाइ, नाच्छन् होला नि चोक चोकतिर।
हेर्न जानुहुन्थ्यो नि भयो। साथीहरू सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ हाम्रो यस पुरानो भिडियोमा। मैले तपाईँलाई हिजै भनिरहेको थिएँ कि तिज आइरहेको छ, सो त्यसले गर्दाखेरि हाम्रो गाडी लोड हुने नहुने कुरा कन्फर्म छैन भनेको थिएँ। र आजको दिन भनेको भदौ 21 गते नै हो। र आज चाहिँ अब नेपाली महिलाहरूको लागि महान चाडपर्व हरितालिका तिज भन्छ। सो अब यहाँ त केही पनि माहौल देखेको छैन, न भरे बेलुका नाचेको थिएँ, न यहाँ दिउँसो अहिले पनि देखेको छ, केही देखेको छैन। तर जो जहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरू सबैजनालाई तिजको शुभकामना, ह्याप्पी तिज भन्न चाहन्छु म मेरो तर्फबाट। र हिजो बिहानको खाना त्यस्तै भयो, रमाइलो भयो। अनि हामीले दिउँसो खाजासम्म पनि बनाएका थियौँ। भरे 4-5 बजे हामीले फेरि त्यही खाना खाएर फेरि फेरि खानु मन लागेन, त्यतिकैमा हामी सुतियो। बेलुका चाहिँ खाना पकाएनौँ भनौँ। र अनि अहिले बिहानमा चाहिँ फेरि हाम्रो अहिले आज हिजो चाहिँ पोर्क थियो, आज चाहिँ स्पेसल चिकन हुन्छ। सो दाल चाहिँ हामीले थोरै त्यहाँ दाल करी बनाइसकेका छौँ, भात पनि भर्खरै सिटी लागिसक्यो। अबको पालो भनेको थोरै चिकन, 2-4 पिस चिकनलाई हल्का फ्राई गर्ने अनि चट्ट थोरै थोरै मिठो होइन त,
टक्कवाला।
चटनी टाइपको क्या,
ए चटनी नि बनाउने क्या?
चटनी टाइपको चाहिँ हो नि। र यहाँ पार्किङको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, यो गाडीहरू पनि छ, यस्तो छ। राति मच्छरले चाहिँ बबाल काम गर्छ,
मच्छरले
लास्टै डेन्जर यार। साथीहरू हिजोको मौसम चाहिँ शीतल शीतल नै थियो, आज चाहिँ अलिकति घाम लागिरहेको छ। अब हाम्रो खाना पनि धेरै समयको मेहनत पछाडि पाकेको छ। चट्ट एकदम सानो ग्यास बालेको र अनि त्यो रातो हुने गरेर मासु फ्राई गर्ने। खुर्सानी चाहिँ फाल्नु पनि भएछ जस्तो छ हौ भाइ त्यो। अनि चट्ट सुक्खा फ्राई गर्ने, दाल छँदैछ अनि हानिदिने हो त।
हान्दिने हुँदैन।
साथीहरू मासु चाहिँ चट्ट थोरै चटनी जस्तो मिठो बनाउने हो आज। जहिले नि मिठै भएको हुन्छ, हिजो नि मिठो भएको थियो होइन?
नमिठो त कहिले भएको।
हिजो बेलुका चाहिँ नमिठो भएको अरू,
खानै खाइएन नमिठो।
नखाए जस्तो नमिठो भयो नि त अनि। ल अब यसलाई चट्ट ढाकौँ होइन, अनि पाक्छ, त्यसपछि लम्मै भात खानुपर्छ। के कसो
हो नि दाइ।
बवाल देखियो है अहिले चाहिँ। साथीहरू यहाँ हेर्नुहोस् त कस्तो बवाल भएको छ आज चिकन ग्रेभी। लु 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 हिजोको जस्तो व्यवस्थापन गरेर चट्ट बसेर खानुपर्छ क्या। साथीहरू हाम्रो चाहिँ फाइनली खाना भयो। यो चाहिँ हाम्रो राइस भइहाल्यो है, भात, यो चाहिँ मासुको चटनी। मासु त के भन्नु होइन यतिलाई। यो चाहिँ चटनी र यहाँ चाहिँ दाल छ, चटनी छ।
मासु नै भन्ने नि दाइ।
र यहाँ अलिकति अहिले पछि फेरि दिउँसो खाजाको लागि पनि हामीले बचाएर राखेका छौँ। मैले हिजै पनि भनिसकेँ, धेरै चाहिँदैन, 2 पिस, तर सधैँ बेलुकामा त अझ खाएको छैनौँ नि होइन, हामीले बिहानमा मात्रै खाइरहेको हुन्छौँ चिकन मासु जे पनि पाइन्छ।
छैन।
आज नि अब अरू खाऊँ भनेको अब हिजो पोर्क खाइहाल्यो, सब्जी पसलै छैन अरे फेरि यहाँ नजिकै। सो हानिदिएको हो नि त, सुरु गरौँ।
गरौँ दाइ।
मासुमा नुन लाग्यो त।
लागेछ नि।
आहा, कस्तो रसिलो भएको हौ मासु त, थोरै खाँदा मिठो हुन्छ क्या फेरि होइन त।
धेरै खाँदा अमन हुन्छ क्या।
ल है साथीहरू अब चाहिँ सुरु गर्नु पऱ्यो। यस्तै छ चाडपर्व भन्ने कुरो, तिज आइरहेछ, तर अब चाहिँ खाना खाएर चाहिँ घुम्न जानु पर्ला बाहिर। यसो के छ यताको माहौल विराटनगरको। कस्तो पो भएछ हौ, टक्क सादा खाना, साइडमा 2 पिस मासु चटनी भइहाल्यो, मिठो।
अति मिठो। यत्रो छ हौ अझ पनि।
दिउँसोलाई।
यसलाई पनि हिजो जस्तै गरिदिने आनन्द। बेलुका टाइम हो कि 4-5 बजे खाने सुतिहाल्ने। बेलुका 8-9 बजे 10 बजे टन्न खाएर सुत्नुभन्दा यही चाहिँ ठिक लाग्यो मलाई। गर्मी भयो।